सुपारी पान फुकेर कुनै पनि व्यक्तिलाई दिनुहोस्, हजुरले त्यो व्यक्तिलाई काबुमा राख्न सक्नुहुनेछ, मोहित पार्न सक्नुहुनेछ। हजुरले कुनै व्यक्तिलाई मन पराउनुहुन्छ, हजुरसँग कुनै व्यक्ति वैवाहिक जीवनमा रहिरहेको छ, प्रेम जीवनमा रहिरहेको छ, तर हजुरको खटपस आउँछ, प्रेम जीवन धराशायीमा परिरहेको छ, वैवाहिक जीवन धराशायीमा परिरहेको छ, हजुरको मतभेद मात्रै भइरहन्छ, हजुरको जीवनमा प्रेम हरायो, वैवाहिक जीवन खत्तम नै भयो भने हजुरले कुनै पनि आफ्नो माया गरेको व्यक्तिलाई पान अथवा सुपारीलाई फुकेर हजुरले यो मन्त्रद्वारा त्यो प्रक्रिया गर्नुभयो भने त्यो व्यक्ति हजुरको काबुमा पर्नेछ, मोहित पर्नेछ। तर यो फुक्नुभन्दा अगाडि हजुरले रुद्राक्षको मालाद्वारा 11 माला त्यो जपेर सिद्ध गर्नुपर्नेछ। हजुरले बेलुकाको समयमा, रातिको समयमा 11 बजे अथवा 10 बजेको समयमा हजुरले त्यो मन्त्र हजुरले 11 पटक जपेर सिद्ध हुनेछ। अनि त्यसपछि हजुरले त्यो मन्त्रलाई 11 रुद्राक्ष माला जपेर सिद्ध गर्नुहोस् अनि त्यहाँपछि 11 पटक फुकेर त्यो व्यक्तिलाई दिनुहोस्, त्यो व्यक्ति मोहित हुनेछ। यस्तो गजबको शक्तिशाली मोहिनी मन्त्र, जुन मन्त्रद्वारा कुनै पनि व्यक्तिलाई काबुमा राख्नेछ, पान सुपारीलाई फुकेर त्यो व्यक्तिलाई आफ्नो काबुमा ल्याउने विधि हो। हजुरहरूले यो भिडियो सक्दै सेयर गर्नुहोस्। हजुरको सानो सेयरले गर्दा कुनै पनि व्यक्तिलाई, दुःखमा परेका व्यक्तिलाई ठुलो सहयोग हुनेछ। र हामीहरूसँग ग्रहकुण्डली हेराउनको लागि, परामर्श गर्नको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र युट्युबलाई सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्, सेयर गर्नुहोस्। जानौँ कुनै पनि व्यक्तिलाई काबुमा पार्ने मन्त्र पान सुपारीमा फुकेर दिँदा त्यो व्यक्ति काबुमा पर्नेछ। मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय त्रिलोचनाय त्रिलोचनाय। ओम नमो भगवते वासुदेवाय त्रिलोचनाय, ध्यान दिएर सुन्नुहोस्, त्रिपुर वाहनाय अमुकम मम वश्यम वश्यम कुरु कुरु स्वाहा। ओम नमो भगवते वासुदेवाय त्रिलोचनाय त्रिपुर वाहनाय अमुकम मम वश्यम वश्यम कुरु कुरु स्वाहा। ओम नमो भगवते वासुदेवाय त्रिलोचनाय त्रिपुर वाहनाय अमुकम मम वश्यम कुरु कुरु स्वाहा। अमुकम भन्ने ठाउँमा त्यो व्यक्तिको नाम ल्याउनु होला, जस्तै ओम नमो भगवते वासुदेवाय त्रिलोचनाय त्रिपुर वाहनाय अनि श्याम मम वश्यम कुरु कुरु स्वाहा। अमुकम भन्ने ठाउँमा नाम ल्याउनु होला। यसरी यो प्रक्रिया गर्नुहोला, हजुरले त्यो व्यक्तिलाई आफ्नो काबुमा राख्न सक्नुहुनेछ। हजुरका जीवनमा ठुला समस्याहरूलाई हटेर प्रेमै प्रेम आउनेछ। हरे कृष्ण।